धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हाम्रो अगुवा दरोगा हुनुहुन्छ सन्तोषी म्याम रविन्द्र सर, उहाँको समस्त परिवारलाई ईश्वरको सदाभरि सदा भरिपूर्ण आशिष परिरहोस् र नमन भन्न चाहन्छु। त्यसै गरी हाम्रो शाखामा लिडर जजहरू, सर म्यामहरू सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। क्यामेरामा रहनुहुने हाम्रो म्याम हजुर र बाजा बजाएर उत्साहित गर्नुहुने सर हजुरलाई ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी हाम्रो निर्दोष आत्माबाट पवित्र आत्माबाट जन्मिनु भएको ईश्वरका पवित्र सन्तानहरूमा ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु। ईश्वर पिता, जे बोल्छु सत्य बोल्छु, नजाने गल्ती भए हजुर पिताले माफ गरिदिनु होला र सत्य गवाई भन्न चाहन्छु। मेरो गवाई त हजुरहरूले सम्पूर्णले सुनिसक्नुभयो र नयाँ नयाँ गवाई दिनुभएको छ परमेश्वर पिता। अहिले जुन दिदी आउनुभयो, म हतार हतारमा मेरो बहिनी र बहिनीको छोरा म आएँ, उहाँ हामी सँगै जानुपर्छ है दिदी भनेको थिएँ, तर म हतारमा आएँ। उहाँलाई मैले फोन गरेर फेरि म यहाँ आएपछि महिमामा आएपछि फोन गर्न लागेँ मेरो छोरीलाई। उहाँ कुवेतमा जानुभएको 3 महिना हुनुभएको रहेछ र उहाँ कामको सिलसिलामा जाँदाखेरि उहाँलाई बन्दी बनाएर राखेको थियो अरे। 3 महिनासम्म खान नदिने, बाहिरबाट चाबी लगाइदिएर उहाँको एकदम नाजुक अवस्थामा हुनुहुँदो रहेछ। अनि उहाँले ज्यान जोगाउनुको लागि 3 तलाबाट उहाँले हाम फाल्दाखेरि उहाँको खुट्टा भाँचिएको रहेछ। तर उहाँ 3 तलाबाट 200 जना हुनुहुन्छ अरे, तर ईश्वर जस्तो उहाँलाई कार्य गर्नुभयो उहाँलाई पनि परमेश्वरले गरिसक्नुभयो। पितालाई फेरि पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मनुष्यमा असम्भव छ भने ईश्वरमा सम्भव गरेर पिताले आज खडा गरेर देखाउनु भयो। पिता हजुरलाई फेरि पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। उहाँ झर्नु भएछ र फ्र्याक्चर भएर उहाँलाई हस्पिटल लाँदा पनि उहाँको अवस्था धेरै नाजुक रहेछ। तर ईश्वर साथमा भएपछि हामीलाई पैसा नहुँदा पनि वचन र गवाहीले उत्साहित गरेर दबाई हुँदो रहेछ र धन सम्पत्ति पनि उहाँले दिनुहुँदो रहेछ। अनि त्यसरी हस्पिटलमा हुँदो रहेछ। हाम्रो सुनिता बहिनी आउनुभयो, कान्छी दिदी, कान्छी दिदी है भने म किचनमा थिएँ है भने यहाँ आउनुहोस् न भने म कोठामा, उहाँ पनि आउनुभयो, कोठामा म पनि गएँ। के भयो नानी भन्दाखेरि हेर्नुहोस् न एउटा दिदी मेरो आफ्नै गाउँको ओखलढुङ्गाको दिदी हुनुहुन्छ, यस्तो यस्तो भएको छ। उहाँले मैले कान्छी दिदी भाषा जान्छौँ, तपाईँलाई त ईश्वर चिनाइदिएको थिएँ, ग्रहण चङ्गाइ भएको छैन, ग्रहण गरिदिनुहोस् न भन्नुभयो। अनि मैले भने ईश्वर पिता हजुरलाई फेरि पनि धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। उहाँले त महिमा चिन्नु भएको रहेछ, कपन हाइटमा चिनेर जानु भएको रहेछ, तर ग्रहण चङ्गाइ गर्नु भएको रहेछ। पिताको द्वारा मैले जे जाने पिता, म जे बोल्छु म होइन हजुर बोल्नुहुन्छ, हजुरले ग्रहण चङ्गाइ हजुरको द्वारा भइसकेर हजुरले गवाई प्रकट गरिसक्नुभयो पिता भनेर मैले जे जाने त्यही उहाँ ईश्वरको द्वारा मैले ग्रहण चङ्गाइ गरिदिएँ। ग्रहण चङ्गाइ गरेको कति दिन निद्रा नलागेको त्यो दिन ईश्वरले निद्रा दिनुभएछ र मनमा शान्ति आनन्द दिनुभएको छ। अनि उहाँलाई अब आउने घर, अब त घर नेपाल आउने भनेपछि एयरपोर्टमा ठ्याक्कै पुलिसहरूले बन्दी बनाइदिएछन्। बन्दी बनाएपछि मैले बहिनीलाई फोन गरेँ, बहिनी दिदीको हालखबर के छ भन्दाखेरि दिदी यस यस्तो अवस्था छ। मैले भने पिता लाजमा नपार्नु दिनुहोस्, उहाँको साथमा हामी छैनौँ, कोही छैन, कोही त सिर्फ हजुर हुनुहुन्छ, हजुरको द्वारा उहाँलाई हजुरले उद्धार गरिसक्नुभयो र महिमामा ल्याउने योग्यको परमेश्वरले बनाइसक्नुभयो। जस्तो भने त्यस्तो, तर मनुष्य हार खान्छ, ईश्वरको जित हुन्छ, ईश्वरको द्वारा महिमामा आउने योग्य परमेश्वरले गराइदिनु भयो। पिता हजुरलाई फेरि पनि धन्यवाद गर्छु। अनि आउनुभयो, आएपछि अनि बहिनी लिन आउनुभयो, जाउँ न दिदीले बोलाउनु भएको छ दिदी भने गएँ। ईश्वर खडा गरेर आज म जीवित छु र मलाई सुख शान्ति ईश्वरले दिनुभयो, यो उद्धार परमेश्वर पिताले गरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद गर्छु भनेर उहाँले सम्मान गरेछ। अब महिमामा जानुपर्छ, म महिमामै जाने, अब म बाँचे पनि ईश्वरको लागि, मरे पनि म ईश्वरको लागि मर्ने हो भनेर आज ल्याउने एक एक परमेश्वरले गराउनु भएर। दोस्रो गवाई मेरो बहिनीको छ। मेरो बहिनीको घरमा पनि तहस नहस, जहिले दुःख बिमारी कष्ट हुने, कमाएको कहिले नहुने, मलाई हुन्छ, मलाई भयो, म पनि अब ज्यान कसको जाला, बुढाको जाला कि बुढीको जाला भन्ने सबैले हेर्थ्यो भने मलाई आज यस्तो आनन्द दिनुभयो, तिमीलाई पनि दिन्छ बहिनी भनेर मैले सुसमाचार सुनाएपछि बाबु सबैलाई उठेर नमस्कार गरिदेऊ, उत्सव खत्री सबैलाई उठेर नमस्कार गरिदेऊ। मेरो बाबुको हालत नाजुक थियो, नाजुकलाई 3.7 मात्रै रगत थियो उसको शरीरमा भने आज महिमा ल्याएर उद्धार परमेश्वर पिताले गरिदिनु भयो। मलाई हुन्छ भने तिमीलाई पनि हुन्छ, तिमीलाई हुन्छ, सबै मेरो परिवारलाई हुन्छ र भइसक्यो भन्दा आज मेरो सम्पूर्ण परिवारको ईश्वरको सन्तान ईश्वरले बनाउनु भएको छ। पिता हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र यो गवाई यहीँ टुङ्ग्याउन चाहन्छु र मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भने चाहिँ ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र यस्तो महिमा मैले मात्रै उद्धार पाएर हुँदैन, सम्पूर्णले उद्धार पाउनुहुन्छ भने फेरि पनि अगुवाद्वाराको लागि जोरदार तालीले सम्मान गर्नलाई अगुवाद्वारालाई फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाम।